अहिले बजेट विनियोजन भएर फुस्का छाना विस्थापित गर्ने क्रममा बजेट विनियोजन त भयो, तर अहिले माथिबाट बजेट केही रकमहरू अपुग भएको हुनाले अति विपन्न नदी नहुने वडावासीहरूलाई हाम्रो कार्यालयमा विनियोजन भएको बजेट मध्येबाट केही व्यक्तिहरूलाई, दलित र विपन्न व्यक्तिहरूलाई कार्यालयको तर्फबाट हामीले जस्तापाता, खानेपानी, पाइप वितरण गरिरहेका छौँ। यहाँहरूलाई हामीले क्रमशः एकैचोटि सबै पुग्दैन, धेरैजना हुनुहुन्छ यस्तो विपन्नमा हामीले छनौट गरेर राखेका छौँ। तीमध्ये 1 2 3 भनेर छनौट गरिरहेका छौँ। हामीले 1 नम्बरमा राखेका व्यक्तिहरूलाई पहिलो लटमा वितरण गऱ्यौँ। अब आउने दिनहरूमा फेरि दोस्रो, तेस्रो गरेर राखेका वडावासीहरूलाई वितरण गर्नेछौँ। यहाँहरूले बुझिदिनु हुनेछ, एकैचोटि सबैजनालाई पुग्दैन, बजेटको अभाव हुन्छ। यहाँहरूका सेवाप्रति सधैँ 7 नम्बर वडावासी तत्पर छ। यहाँहरूले आएर वडा कार्यालयमा के के सेवा सुविधाहरू वडा कार्यालयले प्रदान गरिरहेको छ भन्ने कुराहरू पनि यहाँहरूले हामीले सूचना टाँस गरेका छौँ। सामाजिक सञ्जाल मार्फत पनि, फेसबुक मार्फत पनि पोस्ट गरेका छौँ। यहाँहरूले कतिपयले आमा दिदीबहिनीहरूले पढ्न हेर्न सक्नुहुन्न, तर एक अर्काले सुनेका सूचनाहरू यहाँहरूले भनिदिनु हुनेछ। अस्ति हामीले कृषिमा मकैको बिउ, सिमीको बिउ लगायतको बिउ बिजनहरू वितरण गऱ्यौँ, त्यस्तै टनेला वितरण गऱ्यौँ। त्यस्तै गरेर कतिपयले चाहिँ यहाँ गुनासाहरू के गर्दै हुनुहुन्थ्यो, अब मकै मान्छेको उम्रिसक्यो बिउ पाएनौँ भन्ने कुराहरू गर्नुभयो। त्यो विषयमा क्षमा माग्न चाहन्छु। मैले सूचना यहाँ सूचना पार्टीमा के अरे टाँस गरेको पनि छु। मैले भेट्दै पछि कार्यालयमा आएका सेवा सुविधाहरू, हामीले लिएका सेवा सुविधाहरू तपाईँहरूलाई प्रदान गर्नेछौँ। त्यहाँ आएर सोधेर कर्मचारीहरू हुनुहुन्छ, लिएर जानुहोला पनि मैले पटक पटक भने। त्यस्तै हो, एकैचोटि सबैलाई पुग्दैन। आगामी दिनहरूमा यहाँहरूको सेवामा तत्पर रहनेछु भन्दै नपुग्ने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई अर्को कार्यक्रममा राख्नेछु भन्दै अति विपन्न परिवार 4जना परिवारहरू हुनुहुन्छ। त्यो परिवारको चाहिँ कस्तो स्थिति छ भने आकाशलाई छाना मानेर सुत्ने अवस्था छ। उहाँहरूलाई केही राहत होस् भन्ने खातिर फेरि अहिले चाहिँ यो जस्ता पाताको भाउ पनि अत्यन्तै महँगो अनि उहिलेको घरहरू, पुरानो घरहरू थोरै तिनीहरूले नपुग्ने भएको हुनाले प्राविधिक एस्टिमेट अनुसार हामीले चाहिँ 7-8 घरलाई राखेका थियौँ बाँड्छौँ भनेर, तर हाम्रो केही मात्रै बजेट, सीमित बजेट भएको हुनाले 4-5 घरलाई मात्रै अहिलेको साललाई पुग्यो।
प्रेम विक होइन, मलाई चाहिँ यस्तो लागेको थियो अहिलेसम्म घर पनि चुहिरहेको थियो, त्यसले गर्दाखेरि अहिले जस्तापाता पाउँदाखेरि मलाई ठिक लाग्यो। खर्के छ।
खर्कराज लिम्बू। होइन, अब राम्रै गर्नुभयो अब भनेर नि अब यो धन्यवाद चाहिँ दिन चाहन्छु। चुहिरहेको छ नि, अब 5 वर्ष भइसक्यो नछाउनु नछाउनु भन्नुभएको होइन, अनि यो पाल मात्रै अब वितरण गरिदिनु भयो, यसमा धन्यवाद दिन चाहन्छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।